दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। रविन्द्र मिश्रको थुन्चेक बहस सकिएको छ। के आयो त अदालतको आदेश? 11 सिडिओ सहित 21 सचिव सहसचिवको सरुवा भएको छ। धरानमा मेयर हर्क साम्पाङ र उपमेयर समर्थबीच झडप, स्थिति तनावग्रस्त बनेको छ। यसबारेमा विशेष जानकारी दिनेछौँ आजको समाचारमा। त्यसैगरी रवि लामिछाने प्रकरणमा कसको छ बलियो हात, सत्ता पक्ष र प्रतिपक्षको संसदमा रमिता। भिजिट भिसा प्रकरणमा प्रचण्डको दोधारे बोली, मैले छाडे पनि नेपाली नागरिकले छाड्नेवाला छैनन्। सदस्य सचिवलाई बाइपास गरेर बालेनले बोलाए कार्य समितिको बैठक। यसबारेमा पनि जानकारी आजको समाचारमा। संसद बैठकमा उपस्थित भई अन्ततः धवल शमशेर राणा। बालेनले प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई बाइपास गर्न खोज्दा काठमाडौँको बजेट अनिलमा पर्ने सम्भावना, यसबारेमा पनि जानकारी। संसदमा आजको रमिता कसले के भने? रविबारे पूर्व प्रधानमन्त्री चन्द स्वच्छ कानुनका रक्षक बनेर बसेकाहरू अहिलेसम्म कहाँ थिए? दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। संसद बैठक 2 दिन उता सरेको छ। मंगलबार आज 4:30 बजेसम्मका लागि स्थगित भएको बैठक बिहिबार पर्सि 5 गते बिहान 11 बजेसम्मका लागि पुनः सरेको हो। पहिलो बैठक आज 2:30 बजे बसेको थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अवरोध जारी राखेपछि 4:30 बजेका लागि सारिएको थियो, तर बैठक 4:30मा पनि नबसी सर्यो। यसबारेको जानकारी सङ्घीय संसद सचिवालयले सूचना टाँस गरिदिएको छ। रासोपाले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय संसदीय छामी समिति वा न्यायिक आयोग गठनपछि मात्रै सदन खुलाउन सक्ने अड्डी कस्दै आएको छ। त्यसका लागि सत्तापक्षीय दलहरू भने तयार देखिँदैनन्। दर्शक महानुभाव, त्यसगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बोलाउने तयारी गरेका छन्। कार्यपालिका सदस्य र नगरसभा सदस्यहरूले निरन्तर दबाब दिएपछि आगामी बजेटका लागि स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बोलाउने तयारी गरेका हुन्। मेयर शाहले समितिका सदस्य सचिव रहेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बिना नै असार 4 गते बैठक राख्ने तयारी गरेको महानगर स्रोतले जानकारी दिएको छ। मेयर बालेन्द्र शाहले सदस्य सचिव बिना प्रशासनलाई जबरजस्ती प्रस्ताव तयार गर्न लगाएको स्रोतको भनाइ छ। स्थानीय तहले असार 10 सम्ममा बजेट पेश गर्नुपर्ने कानुनी बाध्यता छ। 10 गते भित्रै बजेट पेश गरी असार मसन्तासम्म पारित गरिसक्नुपर्ने कानुनी प्रावधान छ। तर मेयर शाह संयोजक रहेको स्रोत अनुमान तथा बजेट समितिको बैठक अहिलेसम्म बस्न नसकेपछि बजेट नै अनिलमा परेको थियो। कार्यपालिका र नगरसभा मात्रै होइन, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक समेत छल्दै आएका मेयर शाहले समितिका सदस्य सचिव गुरागाई बिना नै बैठक राख्ने तयारी गरेपछि उक्त बैठक बस्न नसक्ने देखिएको स्रोतले बताएको छ। स्रोतका अनुसार शाहले असार 4 गते 11 बजे मेयर बालेन्द्र शाहकै बैठक कक्षमा बैठक बोलाइएको बुझिएको छ। तर सदस्य सचिव अनिवार्य हुनुपर्ने बैठकमा उनलाई नै बाइपास गरेपछि बैठक अनिल बन्ने महानगर स्रोतले जानकारी दिएको हो। समितिको सदस्यमा उपप्रमुख सुनिता डंगोलसँगै कार्यपालिका सदस्यहरू नवीन मानन्दर, नवराज पराजुली, मैया लक्ष्मी महर्जन, अनिता कार्के डोली रहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 अनुसार कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्नेछ भन्ने व्यवस्था रहे पनि काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक करिब 7 महिनादेखि बस्न सकेको छैन। नगरसभाको बैठक पनि 6 महिनामा अनिवार्य बस्नुपर्ने हुन्छ। अझ बजेटको सम्मुखमा नगरसभा बैठक बस्नै पर्ने बाध्यता छ। तर मेयर बालेन्द्रले भने कार्यपालिका र नगरसभा दुवै बैठक छल्दै हिँडेपछि महानगरपालिकाभित्र गर्नुपर्ने विकास निर्माण, नीतिगत निर्माण लगायतका कामहरूमा पनि अनियमितता देखिँदै आइरहेको छ। दर्शक महानुभावहरू, त्यसगरी भिजिट भिसाबारे सत्ताधारी दलसँग दुई बुँदे सहमति गरेर विरोध बन्द गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले यो विषय छाडे पनि नेपाली जनताले छाड्न नहुने बताएका छन्। चितवन पुगेका उनले भिजिट भिसाको समस्या अहिलेको मात्र नभएर 2064 देखिकै रहेको भन्दै कानुन र नीतिमा सुधार गरेर भए पनि यसको समाधान गर्नुपर्ने बताएका हुन्। प्रेस सेन्टर चितवनले दाहाल निवास शिवनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले भने यो 2064 सालदेखि चल्दै आएको।
छ भन्ने कुरो तपाई हामीले बुझ्नुपर्छ। हामीले पनि थाहा पाएकै छौँ। यस विषयमा छानबिन र नीतिगत सुधार गर्नुपर्छ। उनले मुद्दालाई त्यत्तिकै नछाड्ने दावी समेत गरेका छन्। यसका लागि जरुरी परे संविधान नै संशोधन गर्ने, ऐन निर्माण र नीतिगत निर्माण गर्नु परे पनि गरिने उनको भनाइ छ। उनले आफूहरू प्रतिपक्षमा भए पनि संविधान, ऐन कानुन र सिस्टमका निम्ति सत्ता पक्षको भूमिका खेल्नुपर्ने बाध्यता आएको दावी समेत गरेका छन्। प्रचण्डले बजेट पारित गर्नुपर्ने, सँगै निजामती सेवा ऐन र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने, शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नुपर्ने लगायतका जिम्मेवारीका कारण 30 दिनभित्र छानबिन समिति बनाउने शर्तमा संसदको अवरोध खुलाउन सहमति गरेको बताएका छन्। नेकपा माओवादी केन्द्रले दुई बुँदे सहमति गरे पनि रासपा र राप्रपाको अवरोधका कारण संसद बैठक अगाडि बढ्न सकेको छैन। विरोधकै कारण मंगलबार पनि बैठक बसेर आधा घण्टाका लागि स्थगित भएकोमा बिहिबारसम्मका लागि सारिएको छ। दर्शक महानुभाव, त्यसगरी धरान उपमहानगरपालिकामा सोमबार अपराह्न मेयर हर्कराज हर्क साम्पाङ र उपमेयर इन्द्र विक्रम मेगाका समर्थकहरू आम्ने सामने हुँदा तनावपूर्ण स्थिति सिर्जना भएको छ। उपमहानगरपालिकाको कार्यालय परिसरमै दुवै पक्षका समर्थकहरूबीच विवाद र नाराबाजी पछि झडपको स्थिति बनेको छ। प्रहरीले हस्तक्षेप गरी अवस्था नियन्त्रणमा लिने प्रयास गरिरहेको प्रत्यक्षदर्शीले बताएका छन्। दिउँसो मेयरले उपमेयरलाई कार्यकक्षमा छलफलका लागि बोलाएका थिए। छलफलकै क्रममा उत्पन्न विवादपछि मेयरका समर्थकहरूले उपमेयरमाथि हातपात गर्न खोजेका थिए। त्यसपछि उपमहानगरको बाहिरी परिसरमा दुवै पक्षका समर्थकहरू आम्ने सामने भएका हुन्। स्थानीय प्रशासनले स्थिति नियन्त्रणमा रहे पनि अवस्था संवेदनशील रहेको बताएको छ। यस घटनाले आगामी बजेट प्रक्रिया र नगरको राजनीतिक वातावरणमा थप असर पार्न सक्ने संकेत देखिएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गत चैत्र 15 गते तिनकुनेमा भएको राजवादी आन्दोलनका आरोपित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आमाको कसम दोहोऱ्याएका छन्। काठमाडौँ जिल्ला अदालतमा आज मंगलबार भएको थुन्चिक बहसका क्रममा उनले डिमेन्सिया भएर थला परेकी 82 वर्षीय आमाको कसम दोहोऱ्याएका हुन्। सो क्रममा मिश्रले तिनकुनेमा भएको हिंसा र तोडफोडमा आफ्नो संलग्नता नभएको प्रस्टाएका छन्। डिमेन्सिया भएकी मेरी आमा हुनुहुन्छ, उहाँलाई डाइपर फेर्नेदेखि अस्पताल लानेसम्म सबै काम मैले नै गर्नुपर्छ। 82 वर्षकी आमा छोडेर भाग्दिन श्रीमान, बहसका क्रममा उनले भनेका छन्। ईश्वर र जनताका नाममा कसम खानेले धेरै फटाइ गरे। म मेरी आमाको नाममा कसम खाएर भन्छु, मैले तिनकुने आन्दोलनका क्रममा राज्य विरुद्ध उपद्रव गरेको छैन। उहाँहरूले लगाएको आरोपको भिडियोमा मैले ढुङ्गा हान पनि भनेको छैन, प्रहरी विरुद्ध पनि बोलेको छैन, आगो लगाऊ र संसद घेर्न जाऊ पनि भनेको छैन। खालि मैले अगाडि आउनुहोस् मात्रै भनेको छु। अगाडि आन्दोलनमा आउनुहोस् भन्दैमा यति ठुलो आरोप ममाथि लगाउन पाइन्छ? त्यो बाहेक म विरुद्ध अरू कुनै प्रमाण छैन, प्रमाण छैन भन्ने तथ्यहरूले नै पुष्टि गर्छ। मिश्रले यसअघि म्याद थपको क्रममा जिल्ला अदालतमै आमाको कसम खाएका थिए। पछि जेठ 2 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दाको क्रममा समेत मिश्रले इजलासमा आमाकी कसम खाएका हुन्। मिश्रमाथि राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, सङ्गठित अपराध र एकीकृत कसुरको मुद्दा लागेको छ। यसैबीच उनीमाथिको थुन्चेक बहस काठमाडौँ जिल्ला अदालतमा सकिएको छ। न्यायाधीश तारादेवी महर्जनको इजलासमा बयानसँगै थुन्चेक बहस सकिएको हो। बहस सकिएकाले आजै आदेश आउने सम्भावना रहेको अदालतले स्रोतले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले वीरगञ्जको सानो पाइला सहकारीबाट सदस्य बनेको भोलिपल्टै 1.5 करोड रुपियाँ ऋण लिएको पाइएको छ। जिल्ला सरकारी वकिलको कार्यालय पर्साले पर्सा जिल्ला अदालतमा दायर गरेको मुद्दाको अभियोग पत्रमा यस्तो उल्लेख गरिएको हो। यसअघि लामिछानेले सरकारी ठगी प्रकरणमा प्रहरी समक्ष आफू 5 वर्ष सञ्चारकर्ममा रहँदा कहीँ कतै सेयर लगानी तथा ऋण लगानी नगरेको इन्कारी बयान दिएका थिए। जितेन्द्रबाबु जीवी राई र छविलाल जोशी बीचको सहकारी र सम्बन्धबारे आफूलाई जानकारी नभएको उनको भनाइ थियो। वित्तीय तथा आइटीमा जीवीले कसैको हस्तक्षेप नचाहने, कम्पनीमा उनीहरूले ऋण उपलब्ध गराएको र नगद प्रवाह आवश्यक पर्दा असुरक्षित कर्जाका नाममा जीवीले नै नगद प्रवाहको कर्जा व्यवस्थापन गर्ने बयान लामिछानेको थियो। त्यही कारण लेखा परीक्षणमा पनि अध्यक्षको असुरक्षित कर्जा भनेरै उल्लेख हुने लामिछानेको भनाइ थियो। जीवीले नै चालु पुँजीको व्यवस्था गर्ने हुँदा कम्पनीबाट पुँजी आउने र जाने प्रक्रिया स्वाभाविक भएको लामिछानेले बयानमा बताएका छन्। आफ्नो लोकप्रियता देखेर जीवी नै 15% सेयर बिना लगानी उपलब्ध गराउने प्रस्ताव गरेको तथा मिडियामा लगानी ल्याउने प्रक्रियामा आफ्नो कुनै हात नभएको उनको दावी छ। तर जिल्ला सरकारी वकिलको कार्यालयले कर्जा अभिलेखमा लामिछानेको ऋण लिएको प्रमाण रहेकाले इन्कारी बयान खण्डित भई कसुरमा असंलग्न रहेको पुष्टि हुन दावी गरेको छ।
अनुसन्धानका क्रममा 5वटा तथ्य अगाडि आएको दावी गर्दै अभियोग पत्रमा ती प्रमाणहरू पनि पेश गरिएको छ, जसले गर्दा रवि लामिछानेलाई अब थप समस्या आउने देखिएको छ। रवि लामिछाने विरुद्ध 5वटै जिल्लामा यतिखेर मुद्दा दर्ता भएको छ भने उनी यतिखेर भैरवाको बुटोल कारागारमा छन्। उनीमाथि अब कति वर्ष जेल सजाय हुन्छ भन्ने यकिन गर्न सकिँदैन, किनकि उनी 84सम्म त भित्र नै रहनेछन् भने 84सम्म रासपाको बाटो कता तय हुन्छ भन्ने जनताको चासोको विषय बनेको छ।